नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई तपाई हाम्रै ट्रेड स्कुल फ्यामिलीमा। अनि म तपाईहरूको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथी विनोद। त साथीहरू, आज हप्ताको अन्तिम कारोबार दिन सकिसकेपछिको यहाँहरू समक्ष ट्रेड स्कुल फ्यामिलीले सधैँभरि लिएर आउँदै गरेको नेप्सेको आउँदा दिनहरूमा, आउँदा हप्ताहरूमा मार्केट के कसरी जान सक्दछ, यो हप्ता मार्केट के कसरी चल्यो र कमिङ विकको मन्डेतिर ट्रेड सुरु गर्दाखेरि, मार्केट सुरु हुँदाखेरि हाम्रो एक्सन के कस्तो हुन सक्छ र अलिकति लामो समयको लागि हेर्ने साथीहरूले मार्केटमा आफ्नो मनी इन्जेक्सनलाई के कसरी गर्ने र सर्ट टर्म ट्रेड गर्ने कोर ट्रेडर साथीहरूले के कसरी गर्नुपर्ने हुन सक्छ, त्यसको लागि मार्केटको अवस्थालाई कसरी हामीले निहाल्ने भन्ने यहाँहरू समक्ष हामी डिस्कसन गर्नेछौँ as per our regular routine. Okay, सबैजनालाई पुनः एकपटक स्वागत गर्न चाहे। हाम्रो प्रस्तुतिलाई सुरु गर्नुभन्दा अगाडि यहाँहरू समक्ष एउटा सानो डिस्क्लेमर राख्न चाहे कि हाम्रो भिडियो र प्रस्तुतिलाई नितान्त एउटा टेक्निकली एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरेर आफ्नो स्व अध्ययनलाई जोडेर मात्रै ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनुहोला। त साथीहरू, अब जाउँ हाम्रो मार्केटको चाहिँ विकली टाइम फ्रेममा एनालाइसिस गर्नतर्फ। विकली टाइम फ्रेमको एनालाइसिसले चाहिँ आउँदा महिनाहरूमा, हप्ताहरूमा मार्केट के कसरी जान सक्छ, अलिकति मिड टर्म लङ टर्मको पर्सपेक्टिभमा हेर्ने साथीहरूको लागि चाहिँ अलिकति उपयुक्त हुन सक्छ कि भन्ने हिसाबले हामीले विकली टाइम फ्रेमको पनि एनालाइसिस हामी राख्दछौँ। ओके, सो स्क्रिनमा हजुरले देखिराख्नु भएको छ नेप्सेको विकली टाइम फ्रेमको चार्ट, क्यान्डलस्टिक चार्ट है। अब यसमा हेर्दाखेरि चाहिँ गएको हप्ता, यो हप्ता के भयो र त्यसको आधारमा आउँदा दिनहरूमा हामीले मार्केटमा के कसरी आफू चनाखो भएर बस्नुपर्ने अवस्था कहाँनिर छ त, कुन कुन लेभलहरू विशेष महत्त्वका साथ हामीले हेर्नुपर्छ, त्यो लेभल चाहिँ तपाईँहरूले याद गर्न सक्नुभयो भने चाहिँ मार्केटमा आउँदा हप्ताहरूमा डिसिजन मेकिङको लागि चाहिँ धेरै नै सजिलो बनाउँछ। त साथीहरू, अब धेरै लामो चर्चा चाहिँ नगरौँ। लामो चर्चा भनेको मतलब ओभरअल चार्टको सेटेलाइट डाइनामिक्स चाहिँ हामी मन्थली ओभरभ्यूमा गर्छौँ। अहिले हामी मन्थको बिचबिचतिर छौँ। सो यो मे मन्थको लास्टमा हैन, मन्थली अपडेटमा यहाँहरू समक्ष फेरि फुल डिटेल्स त म यहाँहरू समक्ष राखि नै हाल्छु, तर अहिलेलाई भने विकली टाइम फ्रेमको हामीले क्विकली आउँदा हप्ताहरूमा मार्केट के कस्तो हुँदाखेरि चाहिँ हामीले कसरी चाहिँ मार्केटमा चाहिँ काम गर्ने त भन्ने कुराको डिसिजन मेकिङको लागि के गर्ने हैन, त्यो चाहिँ यहाँहरू समक्ष मैले सेयर गर्न चाहेँ। धेरै लामो चाहिँ राख्न चाहिनँ। यति मात्र ख्याल गर्नु पर्यो कि हजुरहरूले मार्केटको जुन किसिमको डाइनामिक्समा यो चलिराखेको छ, त्यो डाइनामिक्समा चलेको हिसाबले यो माथिको जोन भनेको सप्लायर्सको जोन छ, त्यो हामीलाई थाहा भएकै कुरा हो। र इमिडिएट बायर्सको जोन भनेको यो मैले व्हाइट जोन जुन बनाएको छु, व्हाइट जोन हो हैन। सो व्हाइट जोनमा र यो माथिको सप्लायर जोनको बिचमा मार्केट चाहिँ 2 महिनादेखि लगभग हैन खेलिरहेको अवस्था छ। ओके, अब यो बायर्स र सेलर्सको जोन चाहिँ एउटा tug of war between red jersey and the green jersey भनेर हामीले हेर्ने हो भने, या चाहिँ एउटा बक्सिङको रिङभित्र हैन रेड जर्सी र ग्रिन जर्सीको चाहिँ बक्सिङ राउन्ड 1, राउन्ड 2, राउन्ड 3 भनेर चाहिँ हुँदै जाँदाखेरि जति जति राउन्ड भनौँ न उपल्लो राउन्ड या समयावधि घट्किँदै जान्छ हैन, त्यति त्यति के हुन्छ त भन्दाखेरि फाइटर्सहरूको बिचमा चाहिँ क्लोज कन्ट्याक्ट फाइट हुन थाल्छ। सो अहिले यतिखेर चाहिँ मार्केट्समा बायर्स र सेलर्स, रेड जर्सी र ग्रिन जर्सीको बिचमा चाहिँ अहिले क्लोज कन्ट्याक्ट फाइट भइरहेको छ भनेर हामीले मार्केटको बिहेभियरको आधारमा बुझ्नुपर्छ। सो अब क्लोज कन्ट्याक्ट फाइटमा चाहिँ बायर्सले मार्केटलाई जित्छ या सेलर्सले मार्केटलाई जित्छ, त्यसको आधारमा आउँदा दिनहरूको मार्केट बुलिसमा जाने कि बेरिसमा जाने भन्ने कुराको निर्धारण गर्दछ। साथीहरू, अहिले मार्केट अत्यन्त एउटा क्रिटिकल पोइन्टमा चाहिँ पुगेको अवस्था छ। अब ती पोइन्टहरू, ती बिन्दुहरू कुन कुन हुन्, कता गयो भने बुलिस, कता गयो भने बेरिस, यो कुरा अब एकचोटि एनालाइसिस गरौँ है त। स्क्रिनमा हजुरले चार्टमा प्रष्ट रूपमा देखिराख्नु भएको छ, मैले दुईवटा लेभललाई, एउटा रेड लेभल अर्को ग्रिन लेभल है, त्यो मार्क गरेको छु। यो रेड लेभलको कुरा के हो त भन्दाखेरि 2802 को लेभल भनेको चाहिँ आउँदा दिनमा या नेक्स्ट विक, ओके, या अर्को हप्ताभन्दा अर्को हप्ता 2684 को यो ग्रिन लेभल भन्दा तल मार्केट नगइकन यदि 2802लाई ब्रेक गर्छ र माथि क्लोजिङ दिन्छ भने सम्भवतः मार्केटमा एउटा राम्रो बुलिस र्याली है त्यो सुरु हुन सक्छ साथीहरू। मार्केटले थुप्रै अपर्च्युनिटीहरू क्रिएट गर्न सक्छ यदि 2802लाई ब्रेक गरेर आउँदो हप्तामा या त्योभन्दा अर्को हप्तामा हैन 2802 भन्दा माथि मार्केट सस्टेन गर्ने गरी मार्केटमा बायर्सहरूले आफ्नो कन्फिडेन्स देखाएको खण्डमा। ओके, अब यो बुलिस बायसनेसलाई हेर्दाखेरिको अवस्थालाई मैले भने यहाँहरू समक्ष राखेँ। अब बेरिस बायसनेस चाहिँ कस्तो किसिमले हामीले हेर्नुपर्छ त? मार्केटमा त हामी दुईतिरकै यात्राको लागि हामीले आफूलाई तयारी अवस्थामा राख्नु पर्यो। बुलिस बायसमा गयो भने मजाले मार्केटमा इन्ट्री गर्ने, इन्जेक्ट गर्ने हैन। बेरिस बायसमा गयो भने केही साथीहरूले आफ्नो रिस्क म्यानेजमेन्ट गर्ने या रिस्क म्यानेजमेन्ट गरेर बसेका साथीहरूले अझै मार्केटमा वेट एन्ड वाच गर्ने। ओके, सो त्यसको लागि मेजर लेभल हामीले बुझ्नुपर्ने भनेको चाहिँ 2684। पुनः एकपटक मैले भन्न चाहेँ, 2684 भन्दा तल मार्केट गयो भने चाहिँ हामी एकदमै सतर्क हुनुपर्छ साथीहरू। त्यो कुरा चाहिँ यदि हजुरले ध्यान दिनुहोला। Either we have to do the risk management or we have to remain with the liquidity in our pocket and wait and watch into the market for the next entry opportunity. त्यो next entry opportunity भनेको एक महिनापछि पनि हुन सक्छ, 3 महिनापछि पनि हुन सक्छ, 6 महिनापछि पनि हुन सक्छ। मार्केट 2684 भन्दा तल गयो भने चाहिँ बडो एउटा सङ्कटको घडी हैन, ओभरअल नेप्से ओभरअल बजारमै अलि सङ्कटको घडी, सङ्कटकाल लाग्न सक्ने पनि हुन सक्छ। यो एउटा अलार्मिङ लेभल हो साथीहरू, बुझ्नुहोला। हामीले हुन त 2700 को लेभललाई भन्दै आइरहेका थियौँ हैन। अहिले विकली टाइम फ्रेमको हिसाबले चाहिँ अहिलेलाई हामीले 2684 भनौँ। ओके, अब यसलाई अझै रिफाइन गरेर हेर्दाखेरि हामी डेली टाइम फ्रेममा गएर हेऱ्यौँ भने यो लेभल्सहरूलाई अझै पनि रिफाइन गर्न सक्छौँ। अहिलेलाई चाहिँ हजुरले याद गर्नुहोस् कि 2684 र 2802लाई, ओके, 2684 भन्दा तल गयो भने के गर्ने, 2802 भन्दा माथि मार्केट गयो भने के गर्ने, यसको लागि चाहिँ हामी मानसिक रूपमा तयारी अवस्थामा चाहिँ हुनुपर्छ। साथीहरू, यति जानकारी पछि कोही साथीहरू हुनुहुन्छ जसलाई मार्केटको बारेमा म नलेज गेन गर्न चाहन्छु, ट्रेडिङ कसरी गर्ने सिक्न चाहन्छु भन्ने हुनुहुन्छ भने हाम्रो tradeschool.com भन्ने एउटा वेब पोर्टल छ हैन। हजुरहरूले यो वेबसाइटमा गएर आफूलाई यो गेट स्टार्टेडमा गएर रजिस्टर गरेर हैन आफूलाई जुन चाहिँ उपयुक्त लाग्छ प्याकेज, त्यो प्याकेजमा आफू एनरोल हुन सक्नुहुन्छ। ओके, विशेष गरी हाम्रो यहाँहरू समक्ष विशेष आग्रह के हो त भन्दाखेरि मार्केटमा सिकेर मात्र मार्केटमा काम गर्नुहोला। चाहे तपाईँ सेल्फ अध्ययन गर्नुहोस्, चाहे कोही ट्रेनिङ इन्स्टिच्युटमा जानुहोस्, चाहे तपाईँ ट्रेड स्कुल जोइन गर्नुहोस्, चोइस is yours. मार्केटमा सबै धेरै चोइसहरू छ। ओके, तर यति मात्र मेरो आग्रह हो कि बजारमा फेक गुरुहरू पनि धेरै छन्, अलि विचार गरेर चाहिँ सिक्नुपर्छ है। मार्केटमा आधा नलेजले पैसा बन्दैन, अझ लिटल नलेजले त पैसा बन्दै बन्दैन। ओके, मार्केटको डाइनामिक्स सुन्दर जति छ त्यति नै निर्मम र निर्दयी पनि छ मार्केट। यो कुरा मैले यहाँहरू समक्ष राखेँ। अब जाउँ साथीहरू नेप्सेलाई डेली टाइम फ्रेममा एनालाइसिस गर्नतर्फ। डेली टाइम फ्रेमको कुरा गर्नु पर्दाखेरि अघि विकली टाइम फ्रेमको हाम्रो अप्पर रिज लाइन जुन छ त्यो त अब करिब करिब मिलेकै छ, यसमा पनि 2802। तर लोवर रिज लाइन चाहिँ हामीले विकली टाइम फ्रेममा 2684 भनेको थियौँ भने डेली टाइम फ्रेममा चाहिँ हुनसक्छ 2700 को लेभलभन्दा मार्केट तल गइसकेपछि मार्केटले एउटा निकै सङ्कटको घडी सिर्जना गर्न सक्ने पनि हुन सक्छ। यो कुरालाई चाहिँ तपाईहरुले ख्याल गर्नुपर्छ साथीहरू। अहिले एउटा चाहिँ अघि मैले सुरुमै पनि राखेको थिएँ, यो एउटा बक्सिङको रिङभित्र बायर्स र सेलर्स, ग्रिन जर्सी र रेड जर्सी फाइटर्सहरूको बिचमा चाहिँ एउटा क्लोज कन्ट्याक्ट फाइट चलिरहेको छ र त्यो क्लोज कन्ट्याक्ट फाइट पछि मार्केटमा चाहिँ को चाहिँ नकआउट हुन्छ र ग्रिन बायर्स नकआउट हुन्छ या रेड सेलर्स नकआउट हुन्छ, त्यो हामीले नकआउट जोन भनेको डेली टाइम फ्रेमको आधारमा चाहिँ 2700 र 2802 भयो है। 2802 बायर्सले विनिङ सेलिब्रेसन, 2700 को तल आयो भने सेलर्सको विनिङ सेलिब्रेसन। सेलर्सको विनिङ सेलिब्रेसन हामी देख्न चाहँदैनौँ इनफ्याक्ट, किनभने साथीहरू धेरैजना साथीहरू जसले रिस्क म्यानेजमेन्ट गर्नुभएको छैन उहाँहरूले राम्रो क्यापिटल लस गर्न सक्ने अवस्था हुन्छ भने 2802 भन्दा माथि गयो भने रिस्क म्यानेज नगरेका साथीहरूको पनि एउटा आशाको एउटा चाहिँ पालुवा चाहिँ पलाउँछ र उहाँहरू पनि फेरि आफ्नो ब्रेक इभेनमा या चाहिँ प्रफिटमा जान सक्ने सम्भावना चाहिँ रहन्छ। तर साथीहरू यसको मतलब यो होइन कि तपाईँले जुनै पनि स्टकमा पैसा राख्नुभएको छ ती सबै स्टकहरू माथि जान्छ र प्रफिटेबल हुन्छ भन्ने होइन। हजुरले ख्याल गर्नुपर्छ के त भन्दाखेरि मार्केटमा यस्ता यस्ता कम्पनीहरू स्टकहरू पनि छन् जुन चाहिँ अझै 6 महिना वर्ष दिन पनि तलको तलै रहने, अझै बटमिङतिर जाने, अझै न्यू उसले 52 विक लो बनाउने त्यस्ता स्टकहरू पनि थुप्रै छन्। त्यस्ता स्टकहरूमा चाहिँ आफू लाग्नु भएन। That is why एउटा अध्ययन, अनुसन्धान, सिकाइ, टेक्निकल एन्ड फन्डामेन्टल, हामी त भन्छौँ ट्रेड स्कुल फ्यामिलीले टेक्नो फन्डामेन्टल एनालाइसिसको एउटा तौर तरिका नलेज गेन गरेर मात्रै मार्केटमा काम गर्नुहोला। सो अहिलेलाई चाहिँ यो विकली हाम्रो अपडेटमा हजुरलाई मैले एकदमै अवेर गर्न चाहेको चाहिँ कुन चाहिँ हो त भन्दाखेरि ओके, सिम्पली यो 2700 को लेभललाई र 2802 को लेभललाई चाहिँ बडो ख्याल गर्नुहोला। ओभरअलमा मार्केट अहिले 2731 मा खेल्दै गर्दाखेरि 100 पोइन्टको अप र डाउनको रिज लाइनभित्र मार्केट छ। यो रिज लाइनभन्दा मार्केट कता जान्छ त्यसको आधारमा हामीले हाम्रो रिस्क म्यानेजमेन्ट गर्ने कि एग्रेसिभ मार्केटमा एन्ट्रीको लागि चाहिँ सोच्न हेर्न थाल्ने हो, त्यो चाहिँ हामीले निर्णय गर्नुपर्ने दिन आउँदैछ। अर्को हप्ता या अर्को हप्ता मार्केटको लागि डिसिजन मेकिङ सिचुएसन क्रिएट हुँदैछ भन्ने यहाँहरू समक्ष मैले राख्न चाहेँ। अब जाउँ सिम्पली हामी एउटा इन्ट्राडे टाइम फ्रेममा पनि एकचोटि एनालाइसिस गरौँ। इन्ट्राडे टाइम फ्रेम चाहिँ विशेष गरी अर्को हप्ताको मन्डे ट्युजडेको मार्केटमा कसरी काम गर्ने हामीले हैन, यहाँ इमिडिएट कामहरू एक्सनहरू लिनु पर्दाखेरि कसरी लिने भन्ने कुरा चाहिँ यहाँहरू समक्ष राख्न खोजेको। अब अहिलेलाई चाहिँ हेर्ने हो भने चाहिँ ओभरअलमा चाहिँ इन्ट्राडे टाइम फ्रेममा चाहिँ मार्केट हल्का बुलिस नै देख्छौँ हामी। इन्ट्राडे टाइम फ्रेममा बेरिसबाट बुलिसमा कन्भर्ट भएको होइन इन्ट्राडे टाइम फ्रेमको सर्ट टर्ममा है, फेरि लङ टर्ममा होइन। अहिले यो इम्पल्सिभ मुभ दिएर कतै यो करेक्टिभ मुभ मात्र आइरहेको हो कि भन्ने एउटा हामीले त्यसरी सोच्न सकिने ठाउँ चाहिँ छ। तर करेक्टिभ मुभ भन्दै गर्दाखेरि पनि यो जुन किसिमको इम्पल्सिभ डाउनवर्ड मुभ छ त्यो इम्पल्सिभ डाउनवर्ड मुभ पनि एकदमै खतरनाक मुभ छ यदि तपाईँले त्यसमा चाहिँ भल्युम स्प्रेड एनालाइसिसलाई पनि जोड्नु भएको खण्डमा। ओके, सो तसर्थ मार्केट माथि नगइकन हाम्रो बायासको हिसाबले यो कतै यो 2702 को लागि अब यसरी फेरि बिस्तारै यस्तै पो मार्केटमा मोमेन्टम त्यसरी जाने हो कि भन्ने चाहिँ एउटा सम्भावना चाहिँ हामीले देखिरहेका छौँ। तसर्थ साथीहरू 15 मिनट टाइम फ्रेममा मार्केट हल्का बुलिसमा जान्छ कि भन्ने देखिराख्दाखेरि पनि अझै पनि बेरिस हायर टाइम फ्रेमको जुन बेरिस सेन्टिमेन्ट छ त्यो बेरिस सेन्टिमेन्ट्स अझै पनि कायम हुन सक्छ। त्यसको लागि चाहिँ एकदमै केयरफुल भएर बस्नुहोला साथीहरू। यो भन्दै आजको भिडियो यहाँहरू समक्ष राख्दै गर्दाखेरि केही न केही इन्फर्मेटिभ र नलेजियस हैन भयो नै होला, तपाईहरुको लागि महत्त्वपूर्ण साबित भयो होला भन्ने मैले विश्वास लिएको छु। हाम्रो युट्युब च्यानलमा जो साथीहरू नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला। त्यसै गरी हाम्रो tradeschool.com कै ट्रेड स्कुलकै फेसबुक च्यानल र टिकटक च्यानल पनि तपाईहरुले फलो गरिदिनु भयो भने हामी आभारी हुने थिएँ। यस्तै यस्तै अपडेट्सहरू यहाँ समक्ष फेरि फेरि पनि लिएर आउने नै छु। त साथीहरू, त्यतिन्जेलसम्मको लागि तपाईको समय, तपाईको पल शुभ रहोस् र तपाईको ट्रेडिङ जर्नी पनि सफल होस् भन्दै आजलाई चाहिँ यहाँहरूबाट बिदा हुन चाहे। नमस्कार।